हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ मैले रिप्रोडक्टिभ हेल्थको चाहिँ इन्फर्टिलिटीको चाहिँ लिएर आएको छु। सुरुमा चाहिँ आज हामी डिफिनेसन, स्ट्याटस अफ इन्फर्टिलिटी अनि कजेस अफ इन्फर्टिलिटी र डायग्नोस्टिक इन्भेस्टिगेसनहरू, ट्रिटमेन्ट मोडालिटीहरू के के छ इन्फर्टिलिटीहरूको त्यो चाहिँ हेर्नेछौँ। अब सुरुमा इन्ट्रोडक्सन हेर्नु पर्दाखेरि इन्फर्टिलिटी भनेको चाहिँ डिजिज हो रिप्रोडक्टिभ सिस्टमको, due to which couples are unable to have child. अब जसमा चाहिँ कपलले चाहिँ अब चाइल्ड चाहिँ पाउन सक्दैन अनि जसमा चाहिँ अब कपल चाहिँ अब रिप्रोडक्टिभ सिस्टममा चाहिँ केही डिसफङ्सन भएको कारणले गर्दा मेलमा अथवा फिमेलमा नै प्रब्लम भएको कारणले गर्दा हुन सक्ने भयो। अनि अर्को भनेको the inability to have the child affect the couples and causes emotional, psychological distress in both men. अब यसले गर्दाखेरि फ्यामिलीमा चाहिँ अब साइकोलोजिकल प्रब्लम, इमोसनल प्रब्लमहरू चाहिँ आउन सक्ने भनिएको छ। यसको डिफिनेसनको कुरा गर्नु पर्दाखेरि infertility is define as the state in which the couple desirous of child cannot conceive after the 12 month of unprotected sexual intercourse. अब 12 मन्थसम्म पनि अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गरिसकेपछि पनि बच्चा नभएको कन्डिसनलाई चाहिँ इन्फर्टिलिटी भनिन्छ। त्यसै गरी अब डब्लुएचओले दिनुभएको डिफिनेसनमा चाहिँ इन्फर्टिलिटी भनेको चाहिँ inability to achieve pregnancy अब after 12 month of having unprotected sexual intercourse with average frequency of 3 to 4 times per week without the use of any birth control measures भनेको छ। यसमा पनि अघि न अगाडि भने जस्तै 12 महिनासम्म चाहिँ अब कुनै पनि साधनहरू युज नगरिकन सेक्स गरेको कन्डिसनमा अथवा हप्तामा 3देखि 4 पटकसम्म गरेर कुनै मेजर कन्ट्रोल मेजरहरू युज नगर्दा पनि बच्चा भएन भने त्यो कन्डिसनलाई चाहिँ इन्फर्टिलिटी भनिन्छ भनेर। अब यसको इन्सिडेन्ट हेर्नु पर्दाखेरि अब about the 80% of the couple achieve conception if they so desires within one year of the life having regular intercourse with the adequate frequency 4 to 5 times a week. Another 10% will achieve objective by the end of second year. As such, 10% remain infertile by the end of second year. अब यसमा के देखाएको छ भने 80%ले चाहिँ अब कन्सेप्सन के अरे कन्सेप्सन चाहिँ एचिभ गर्छन् वान इयरभित्रमा, अब यदि चाहिँ 4 टु 5 टाइमसम्म चाहिँ विक्समा चाहिँ इन्टरकोर्स भएको छ भने। त्यसै गरी अर्को भनेको 10%ले सेकेन्ड इयरमा चाहिँ कन्सेप्सन भइसक्छन् भने त्यो 10% चाहिँ अब इन्फर्टिलिटीको रिस्कमा चाहिँ इन्फर्टिलिटी हुन सक्ने भयो। अनि त्यसै गरी and estimated 15% of the couple will have trouble conceiving. अब 15%लाई चाहिँ ट्रबल हुने भयो। अनि एप्रोक्सिमेटली अब 6जना पिपुलमध्ये एकजनाले चाहिँ इन्फर्टिलिटी चाहिँ फेस एक्सपिरियन्स गरिरहनु भएको छ भनेर देखाइएको छ। अनि त्यस्तै गरी वर्ल्ड वाइडमा हेर्नुपर्दा 17.5% अफ पिपुल्सहरूले चाहिँ अब इन्फर्टिलिटी चाहिँ एक्सपिरियन्स गरिराख्नु भएको छ। अनि त्यस्तै गरी in this study 123 couples with infertility problem were screened through the community based survey among 1351 married women of the reproductive age 20 to 49. The prevalence of infertility problem found 9.1%. It was reported 5.4 by the study conducted in Eastern Nepal. अब नेपालको कन्टेक्समा हेर्नु पर्दाखेरि 1350 51जना म्यारिड वुमेनमा हेर्दाखेरि चाहिँ 123वटा कपल्सहरूमा चाहिँ अब इन्फर्टिलिटीहरू देखाइएको भनेर भनिएको छ। यो चाहिँ इस्टर्न नेपालमा चाहिँ गरेको थियो। A case study in the Gandaki province नेपालले गरेको हो। अब अर्को भनेको इन कन्टेक्स्ट अफ नेपालमै छ। अब नेपाल 2023को डाटा अनुसार चाहिँ among the various male and female infertility factors, अब मेल र फिमेलमा कति धेरै फ्याक्टरहरू हुन्छ। अब जसमा यस मेलमा सेमेनहरूको अनि फिमेलमा युटेरस फ्यालोपियन ट्युबहरूको फ्याक्टर हुँदाहुँदै abnormal reproductive tract, quality of the sperm होइन, अनि embryo abnormality in implantation process and other condition including immunological factor are common. अनि similarly lifestyle factors of the infertility are sedentary lifestyle, heavy use of alcohol, smoking, late marriage, miscarriage and frequent abortion. त्यस्तै गरी particularly in Nepal, millions of the young fertile group have Migrated for the job and they are coming back home after the long gap and they may have reduced the fertility. अब कामको सिलसिलामा बाहिर जाँदाखेरि चाहिँ उनीहरूको फर्टिलिटी चाहिँ अब रिड्युस हुँदै गइरहेको हुनसक्ने भनेर भनेको छ। And sometime the migrated come to visit homes and they might carry the sexual transmitted disease and they may cause infertility. अब त्यस्तै गरी अर्को भनेको चाहिँ अब धेरै वर्षपछि घर आइसकेपछि उनीहरूले चाहिँ अब एसटिआई डिजिजहरू चाहिँ ल्याएको हुन सक्ने भयो। अनि त्यसले गर्दा पछि गएर चाहिँ उनीहरूमा चाहिँ इन्फर्टिलिटी जस्तो समस्या नै देखिन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको नेपालको 2019को डाटा हेर्दाखेरि चाहिँ mean age of the female cases seeking infertility treatment was 26.85 years and that of the male cases was 29.81. अब यसमा plus minus 3.18 year त हुने नै भयो। About three quarter 74.7 of the cases was of primary type. अनि त्यस्तै गरी अर्को भनेको almost half of the infertility cases were having only female factor. Female factor चाहिँ हाफ अफ the केसमा चाहिँ पर्नुहुन्छ, जसमा चाहिँ अब 100मा चाहिँ 48 पोइन्ट होइन 74.7%मा चाहिँ 48.8% चाहिँ फिमेल फ्याक्टर पर्नुहुन्छ भने of the female contributing factors, half of them, 52.12, have ovulatory कजेसहरू हुन सक्ने भयो। राम्रोसँग मेन्सुरेसनहरू नहुने, इरेगुलर मेन्सुरेसन साइकलहरू हुने, त्यस्तो कन्डिसनमा चाहिँ देखाइएको छ भने अर्को मेल फ्याक्टरको कुरा गर्नु पर्दाखेरि contributed 23.9% of the cases and 22.7% cases had abnormalities in the semen analysis, while 1.2% has other sexual dysfunction भनेर छ। अनि अर्को भनेको मिक्स टाइप अफ इन्फर्टिलिटी। अब जसमा चाहिँ मेल अनि फिमेल दुइटैमा चाहिँ इन्फर्टिलिटीको समस्या देखिएको चाहिँ 26.6%मा चाहिँ छ, जसमा चाहिँ अब के कारणले भयो भनेर त्यो पनि राम्रोसँग एक्सप्लेन भएको हुँदैन। त्यो कन्डिसनमा चाहिँ 14.4%मा चाहिँ देखाएको छ भने primary infertility causes cases are three times more common in Dhulikhel Hospital. अनि त्यस्तै गरी अर्को भनेको ओभुलेटरी कज फिमेलमा चाहिँ was the most common contributing factor among the female infertile cases with abnormality in semen parameters was the commonest problem among the male infertility cases. अब यसको टाइप्सको कुरा गर्नुपर्दा प्राइमरी इन्फर्टिलिटी, सेकेन्डरी इन्फर्टिलिटी र अनएक्सप्लेन्ड इन्फर्टिलिटी भनेर छ। अब प्राइमरी इन्फर्टिलिटी भनेको चाहिँ यो चाहिँ अब अहिलेसम्म पनि त्यो जुन कपालले कन्सिभ गर्न ट्राई गरिरहेको छ, उनीहरू चाहिँ अहिलेसम्म चाहिँ कन्सिभ नै भएको छैन क्या। धेरै ट्राई गरेको छ तर कन्सिभ नै भएको छैन भने त्यो कन्डिसन चाहिँ प्राइमरी इन्फर्टिलिटी भयो, जुन चाहिँ यो ग्लोबली हेर्दाखेरि नि मोस्ट कमन चाहिँ कपालहरू चाहिँ यो इन्फर्टिलिटीबाट चाहिँ सफर भइरहेको छ। अनि त्यसै गरी अर्को सेकेन्डरी इन्फर्टिलिटी भनेर छ, जसमा चाहिँ एकचोटि चाहिँ त्यो वुमेनले चाहिँ प्रेग्नेन्सी कन्सिभ गरिसकेपछि पछि उसले बच्चा पाउन चाह्यो भने चाहिँ त्यति बेला चाहिँ कन्सिभ नहुने कन्डिसन चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भनेर छ। अब यो चाहिँ के कारणले गर्दा हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ मेल फ्याक्टर भनेर छ, जसमा चाहिँ डिफेक्टिभ स्पर्मेटोजेनेसिसहरू, अब मेलको स्पर्ममा नै डिफेक्ट छ भने त्यो कन्डिसनमा पनि इन्फर्टिलिटी हुन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको मेलको इफेरेन्ट डक्ट भन्नेमा चाहिँ अब्स्ट्रक्सनहरू भयो भने त्यो कन्डिसनमा पनि चाहिँ इन्फर्टिलिटी हुनसक्छ। अनि त्यस्तै गरी अर्को भनेको प्रड्युस भएको स्पर्महरू चाहिँ, सरी, कस्तो, it's okay, produce भएको स्पर्म चाहिँ अब जहाँ डिपोजिट भएर बस्नुपर्ने हो, त्यो डिपोजिट नभएर फेलियर भएर बस्यो भने चाहिँ, अन्त्य ठाउँमा गएर बस्यो भने चाहिँ त्यो चाहिँ त्यसले गर्दा पनि इन्फर्टिलिटी गराउँछ। अनि त्यस्तै गरी अर्को भनेको सेमिनल फ्लुइड इररहरू आएको कन्डिसनमा पनि यो इन्फर्टिलिटी देखा पर्न सक्छ। अनि त्यस्तै गरी अर्को भनेको मेल केसमा हेर्नु पर्दाखेरि अब अर्को भनेको high red and processed meat consumption मेलले गर्यो भने त्यसले गर्दा पनि मेल इन्फर्टिलिटी गराउन सक्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ low fruits and vegetable consumption गरेको कन्डिसनमा, अनि हाई सेचुरेटेड फ्याट इन्टेक गरेको बेलामा, त्यसै गरी लो अक्सिडेन्ट इन्टेक गरेको कन्डिसनमा, अनि त्यसै हाई एनर्जी ड्रिङ्क्सहरू युज गर्ने, लो इन्टेक अफ पियुएफएसहरू युज गर्छ भने त्यस्तो कन्डिसनमा मेल इन्फर्टिलिटी चाहिँ धेरै देखा परेको छ। अब यसमा पनि कजेस अफ मेल इन्फर्टिलिटी भनेर चाहिँ अलिक क्लियर हुन्छ, अर्को भिडियोमा, अर्को फोटोमा चाहिँ क्लियर छ, यसमा क्लियर छ, हेरौँ है त। सुरुमा चाहिँ common causes of male infertility भनेर छ। सुरुमा प्रिटेस्टिकुलर भनेर हेरौँ। अनि त्यसपछि टेस्टिकुलर अनि त्यसपछि पोस्ट टेस्टिकुलर हेरौँ है त। प्री टेस्टिकुलरमा चाहिँ केमा प्रब्लम भयो भने मेल इन्फर्टिलिटी हुन्छ त भन्दा इन्डोक्राइन सिस्टममा गोनाडोट्रोपिन डिफिसियन्सी भयो, थाइरोइड डिसफङ्सन भयो, हाइपरप्रोल्याक्टेमियाहरू भएको कन्डिसनमा इन्डोक्राइनमा चाहिँ प्रिटेस्टिकुलरमा मेल इन्फर्टिलिटी गराउन सकिने भयो। अनि त्यसै गरी अर्को भनेको साइकोसेक्सुअलमा चाहिँ इम्पोर्टेन्सहरू, अनि त्यसै गरी इरेक्टाइल डिसफङ्सनहरू भएको कन्डिसनमा, अनि ड्रग्समा एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू लिएको छ, एन्टिसाइकोटिक्स ड्रग्सहरू लिएको छ भने, अनि जेनेटिक्समा 47 XXY Klinefelter सिन्ड्रोमहरू छ, why chromosome डिफेक्सनहरू छ भने त्यो कन्डिसनमा पनि मेल इन्फर्टिलिटी गराउन सकिने भयो। अनि त्यसै गरी टेस्टिकुलर कजेसमा हेर्नु पर्दाखेरि इमिडिएट सिलिया सिन्ड्रोमहरू छ, क्रिप्टोसिडिजम भनेर छ होइन, सिन्सिडियम भनेर छ, जसमा इन्फेक्सन अनि मम्सहरू छ, टोक्सिनहरू छ, टोक्सिन ड्रग्सहरू रेडिएसनमा छ भने त्यस्तो कन्डिसनमा पनि मेल इन्फर्टिलिटी हुन सक्ने भयो। अनि त्यसै गरी पोस्ट टेस्टिकुलरमा चाहिँ अब इफेरेन्ट डक्ट्सहरूमा अब्स्ट्रक्सनहरू छ भने त्यस्तो कन्डिसनमा, त्यसै गरी congenital absence of vasa deferens अनिखेरि त्यस्तै छ भने, अनि अक्वायर इन्फेक्सनहरू छ होइन, जसमा चाहिँ ट्युबरक्लोसिस, गोनोरिया छ, अनि भ्यासेक्टोमीहरू गरेको छ भने त्यो कन्डिसनमा पनि इन्फर्टिलिटी चाहिँ गराउन सक्ने भयो। यो अहिले जति पनि अगाडि हेऱ्यौँ त्यो चाहिँ अब मेलको थियो भने अब फिमेलको हेर्नु पर्दाखेरि चाहिँ के के छ त फिमेलको भन्दाखेरि ओभरियन फ्याक्टर, अनि त्यस्तै गरी अर्को भनेको सरी अनि uterine factor, cervical factors, vaginal factor, tubal and peritoneal factor र कम्बाइन्ड फ्याक्टरहरू चाहिँ रहेको छ। अब इन डिटेलमा एक वान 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 बाई चाहिँ हेरौँ। अब यहाँ ओभरियन फ्याक्टरमा चाहिँ अब ओभरीमा डिफेक्ट भएको देखाएको छ, ट्युबल फ्याक्टरमा ट्युबमा डिफेक्ट भएको देखाएको छ, त्यसै गरी युटेराइन फ्याक्टरमा सबै युटेराइनमा चाहिँ त्यहाँनिर चाहिँ अब घाउ इरोजनहरू स्क्र्याचहरू भएको देखाइरहेको छैन। सर्भाइकल फ्याक्टरमा चाहिँ अब सर्भाइकल सर्भिक्सको मुखमै चाहिँ केही घाउ भयो अथवा क्यान्सर जस्तो फर्मेसन भएको कन्डिसनमा पनि यसले चाहिँ अब यो इन्फर्टिलिटी गराउन सक्छ भनिएको छ। अब त्यस्तै गरी ओभरियन फ्याक्टरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब ओभुलेटर डिसफङ्सनमा चाहिँ अब anovulation of the oligo ovulation भनेर छ, be link with the disturb hypothalamus pituitary ovarian axis either primary or secondary from the thyroid or the adrenal dysfunction, जसले गर्दा पिसिओएस जस्तो कन्डिसन आउने भयो। अनि त्यसै गरी अर्को भनेको डिक्रिज ओभरियन रिजर्भहरू छ, occur due to the functional disturbance of the gonadotropin receptor in the ovarian फोलिकल्सले गर्दाखेरि चाहिँ अब त्यो ओभरियनहरू चाहिँ डिक्रिज हुँदै जाने भयो। अनि त्यसै गरी यो ल्युटियल फेज डिफेक्ट भन्ने छ, जसमा चाहिँ इनएडिक्वेट प्रोजेस्टेरोन सेक्रेसन हुने भयो। अनि त्यस्तै गरी अर्को भनेको ल्युटिनाइज अनरप्चर्स फोलिकल भनेर छ, जसमा चाहिँ अब ओभमहरू चाहिँ रप्चर ट्र्याप भएर भित्र बस्छ जस फोलिकल भएर, जसले गर्दाखेरि चाहिँ अब इन्डोमेट्रोसिसहरू गराउने, हाइपरल्याक्टेमियाहरू चाहिँ गराउन सकिने भयो। यो चाहिँ जति पनि ओभरियन फ्याक्टरहरू थियो होइन, त्यसमा नै डिफेक्ट भएको कन्डिसनमा चाहिँ गराउन सकिने थियो भने अब यसपछिको फ्याक्टर भनेको युटेराइन फ्याक्टर भन्ने छ, जसमा चाहिँ अब इन्डोमेट्रियममा नै केही प्रब्लम भएको छ होइन, युटेराइन हाइपरप्लेजिया हाइपोप्लेजियाहरू छ, इनएडिक्वेट सेक्रेसनहरू छ इन्डोमेट्रियममा, अनि त्यसै फिब्रेट टिस्युहरू छ, इन्डोमेट्रियोसिसहरू छ। अनि त्यसै गरी अर्को भनेको कन्जेनेटल मालफर्मेसन अफ युटेरसै छ भने चाहिँ यसले गर्दा पनि इन्फर्टिलिटी चाहिँ गराउन सकिने भयो। अनि अब अर्को त्यस्तै गरी अर्को फ्याक्टर यहाँ अब युटेराइन फ्याक्टरकै फिगर हेर्नुपर्दा सुरुमा नर्मल युटेरस कस्तो हुन्छ, अनि डाइरी फ्लाइजमा कस्तो हुन्छ, एकुरेटमा कस्तो हुन्छ होइन, त्यसै गरी युनिकर्नेट अनि बाइकर्नेट सेप्टेट अनि सेप्टेटहरूमा चाहिँ कस्तो हुन्छ र यसले कसरी इन्फर्टिलिटी गराउँछ भन्ने कुरा नि रहन्छ। अब यहाँ अब ठाउँ नै नपुगेपछि त बच्चा अब त्यो फ्युज भएको पनि अब यदि बच्चा बसिहाल्यो भने पनि मिसक्यारेज हुन सक्ने जस्तो चान्सहरू चाहिँ देखा पर्ने भयो नि त। त्यस्तै गरी अर्को भनेको सर्भाइकल फ्याक्टर छ, जसमा चाहिँ एनाटोमिकल डिफेक्ट होइन, प्रिभेन्टिङ स्पर्म एसेन्ट, अनि त्यसै गरी maybe due to congenital elongation of the cervix and second degree uterine प्रोल्याप्सको कारणले गर्दा पनि यो चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भजाइनल फ्याक्टर छ, जसमा चाहिँ एस्ट्रियासिस अफ भजाइना, अब भजाइनाको ओपनिङ नै छैन होइन, पार्सियल कम्प्लिट ट्रान्सफर भजाइनल सेप्टमहरू, septa vagina or narrow interstitials causing dyspareunia are included in congenital group. Dyspareunia भनेको चाहिँ पोर कोइटल फङ्सन हुन्छ, जसमा चाहिँ अब यो चाहिँ रियल कज चाहिँ देखिन्छ यो कन्डिसनमा। भजाइनल फ्याक्टरमा चाहिँ के के हुन्छ त भनेर हेर्नु पर्दाखेरि Annular hymen, septate hymen होइन, अनि cribriform hymen, imperforated hymen, parous introitus चाहिँ देखा पर्ने भयो। अब वुमेनमा इन्फर्टिलिटी हुनुको कारण चाहिँ के के हो त भनेर अब अघि नै जस्तै अब यसलाई चाहिँ रिभिजन, लास्ट रिभिजन भयो। यो चाहिँ ड्यामेज टु the fallopian ट्युबमा भयो भने युटेराइन कजहरू भयो, अघि नै भने जस्तै सर्भाइकल कन्डिसनहरू, एजले गर्दा पनि हुने भयो। अब यदि वुमेन चाहिँ अब 40 क्रस भइसकेको छ भने पनि त्यसले गर्दा नि इन्फर्टिलिटी हुन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको हर्मोनहरूले गर्दाखेरि पनि ओभुलेसनमा चाहिँ एफेक्ट गरेर चाहिँ इन्फर्टिलिटी गराउन सक्छ। अब कम्बाइन्ड फ्याक्टरमा चाहिँ के पर्छ त भन्दाखेरि दुइटै मेल र फिमेलमा दुइटैमा नै इन्फर्टिलिटीको कारण चाहिँ जेनरल फ्याक्टरमा चाहिँ अब एडभान्स एज छ, जुन चाहिँ अब बियोन्ड 35 इयर छ भने रिलेटेड, बट the यो चाहिँ इन केस अफ फिमेलमा भयो। अनि मेलमा चाहिँ स्पर्मेटोजेनेसिसहरू continue through out the life हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेलको एज तल भए पनि यसले चाहिँ अब कुनै पनि इन्फर्टिलिटी चाहिँ गराउँछ भन्ने चाहिँ हुँदैन। अनि त्यसै गरी अर्को भनेको इन्फ्रिक्वेन्ट इन्टरकोर्सहरू भएको छैन भने, अनि एप्रेनिमियाहरू, डिस्प्यारेमियाहरू छ भने होइन, त्यसै गरी एन्जाइटी एन्ड एप्रिहेन्सनहरू छ, अनि फेरि कुनै अब इन्टरकोर्सको बेलामा चाहिँ लुब्रिकेन्टहरू युज गर्छ भने त्यो बेला पनि हुन सक्ने भयो भने अर्को भनेको इम्युनोलोजिकल फ्याक्टरहरूले गर्दा पनि हुन सक्ने भयो। अब दुइटै फ्याक्टरलाई एफेक्ट गर्ने, दुइटै सेक्सलाई चाहिँ एफेक्ट गर्ने फ्याक्टर चाहिँ के के हो त भन्दा इन्भाइरोमेन्टल, अकुपेसनल फ्याक्टरहरू होइन, के काम गर्छ त्यसले पनि फ्याक्टर गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको टोक्सिक सब्सटेन्सहरू जस्तै टोब्याको, अल्कोहल, ड्रग्सहरू युज गरिरहेको छ भने त्यसले पनि अब इन्फर्टिलिटी चाहिँ गराउन सक्छ भने त्यसै गरी अर्को भने एक्सेसिभ एक्सर्साइजहरू गर्छ भने, इनएडुकेट डाइटहरू लिन्छ भने जसले गर्दा चाहिँ अब extreme weight loss or weight gain हुन सक्ने भयो कुनै पनि वुमेन अथवा मेलको चाहिँ एडभान्सेस भएपछि त हुन सक्ने नै भइ नै हाल्यो। अब यसमा रिस्क फ्याक्टर हेर्नु पर्दा के के हुन्छ त भन्दा एज होइन, एज बढ्दै गयो भने, स्मोकिङले गर्दाखेरि, ओभर वेट भयो भने, ओभर एक्सर्साइजहरू गऱ्यो भने, कुनै पनि सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लागेको कन्डिसनमा, अनि frequency and timing of sexual इन्टरकोर्सहरू छैन भने त्यो कन्डिसनमा पनि हुने भयो। अनि त्यसै गरी मेन्टल स्ट्रेसको कारणले गर्दा नि इन्फर्टिलिटी हुनसक्छ। अब यसलाई डायग्नोस गर्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि as we know that the both male and female factor can contribute to the infertility। अब मेल र फिमेल दुइटैले गर्दा इन्फर्टिलिटी आउँछ भन्ने कुरा त हामीले थाहा पाइ नै हाल्यौँ। अब त्यो चेक गर्नको लागि त अब सुरुमा चाहिँ मेल इन्भेस्टिगेसन नै गर्नु पऱ्यो, अनि त्यस्तै गरी फिमेल इन्भेस्टिगेसन नै गर्नु पऱ्यो। अब सुरुमा चाहिँ हिस्ट्री टेकिङ गर्दाखेरि नै कपाललाई चाहिँ सेपरेटली अथवा टुगेदर सँगै राखेर चाहिँ अब इन्फर्टिलिटी चाहिँ के कारणले भयो होइन, full history, present history, menstrual history, obstetrical history, contraceptive and sexual history, family planning and past history। अब पहिला कुनै बच्चा भएको थियो कि थिएन अथवा फर्स्ट टाइम हुँदैछ भने कुनै पनि रिस्क फ्याक्टरहरू इन्क्लुड छ कि छैन भनेर चाहिँ राम्रोसँग चाहिँ कपाललाई चाहिँ सोध्नुपर्ने भयो। अनि त्यसै गरी infertile couples are usually advised to start their investigation 12 month of trying to conceive or after the 6 week if the female partner is more than 35 years of the age or immediately if there is the obvious causes for their infertility। अब त्यस्तै अगाडिदेखि हामीले कुरा गरिरहेछौँ। अब इन्भेस्टिगेसन गर्नुभन्दा अगाडि चाहिँ अब कपाललाई चाहिँ के एडभाइस गर्नु पऱ्यो त भन्दाखेरि 12 इयर्ससम्म चाहिँ के 12 मन्थसम्म चाहिँ विदाउट युजिङ कन्ट्रासेप्टिभ मेजर चाहिँ कपालले चाहिँ कन्सिभ गर्न ट्राई गरेको हुनु पऱ्यो। अब यदि वुमेन चाहिँ 35 इयरभन्दा माथि छ भने चाहिँ 6 विकसम्मको लागि चाहिँ भनेर भनिएको छ। अब यसलाई क्लिनिकल इक्जामिनेसन गर्दाखेरि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि फुल्ली क्लिनिकल इक्जामिनेसन गर्ने दुइटै पार्टनरको होइन, अनि कुनै फिजिकल प्रब्लमहरू छ कि छैन हेर्ने होइन, जसमा चाहिँ जेनरल इक्जामिनेसनहरू गर्ने होइन, चेस्ट, ब्रेस्ट, एब्डोमिनल, जेनाइटल सबै सबै एरियाको। अनि त्यस्तै गरी अर्को भनेको इन्भेस्टिगेसन इन मेल, मेलमा चाहिँ के के इन्भेस्टिगेसन गर्न सकिन्छ त भनेर छ। अब जसमा चाहिँ रुटिन इन्भेस्टिगेसनहरू गर्न सक्ने भयो, जसमा चाहिँ अब युरिन, ब्लड, अनिखेरि इन्क्लुडिङ पोस्ट प्याराडियल पिपिएसहरू पनि अब यो चाहिँ हाई देखिन सकिन्छ होइन मेलहरूमा। यसले गर्दा पनि अब इन्फर्टिलिटीको चान्स चाहिँ बढाउन सक्ने हुन्छ भनेर पनि हेर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको सेमेन एनालाइसिस भनेर छ। This should be the first step होइन। मेलको चाहिँ अब मेलको कारणले चाहिँ इन्फर्टिलिटी भएको हो भने चाहिँ यो चाहिँ फर्स्ट स्टेप हुन सक्ने भयो सेमेन एनालाइसिस चाहिँ, because if some gross abnormalities are detected, example एजोस्पर्मियाहरू होइन, the couple should be counsel for the need of the assisted reproductive technology। अब स्पर्मको राम्रोसँग फर्मेसन अथवा स्पर्ममै प्रब्लम भएको कन्डिसनलाई चाहिँ इन्फर्टिलिटी भएको हो कि होइन भनेर थाहा पाउनको लागि सिमेन एनालाइसिस गर्न सक्ने भयो। अनि चाहिँ कतिखेर गरिन्छ त भन्दाखेरि यो चाहिँ अब यो गर्दाखेरि चाहिँ 72 आवर चाहिँ त्यो मेलले चाहिँ सेक्स गरेको हुनु भएन होइन। अनि त्यस्तै गरी अर्को भनेको दुईवटा एनालाइसिसहरू चाहिँ लिन्छ, जसमा चाहिँ अब विदिन 3 मन्थ अपार्ट चाहिँ त्यो सेम ल्याबमा चाहिँ टेस्ट गरेर हेरिन्छ। अनि त्यसमा चाहिँ अब कुनै पनि भ्यालुहरू त्यो दुइटै रिजल्टलाई चाहिँ अब नर्मल भ्यालुसँग चाहिँ कम्पेयर गरेर हेरिन्छ, कुनै एबनर्मालिटी छ कि छैन भनेर हेर्नको लागि। अनि त्यस्तै अर्को भनेको चाहिँ अब यहाँ त्यही नै देखाइएको छ, काउन्ट गर्ने सेमेनहरू, सेमेन मोर्फोलोजीहरू हेर्ने होइन। त्यसै गरी सेरम के अरे स्पर्म सेरम होइन, स्पर्म मोटिलिटीहरू हेर्न सकिने भयो एनालाइसिस गर्दाखेरि चाहिँ। काउन्ट हेर्नु परिहाल्यो, अनि मोर्फोलोजीहरू कस्तो छ, स्ट्रक्चर राम्रो छ कि छैन त्यो पनि हेर्ने भयो। अब त्यस्तै गरी अर्को भनेको सिमेन एनालाइसिस 2020मा चाहिँ डब्लुएचओले दिएको चाहिँ यहाँ राखेको छ। भोल्युम कति हुनुपर्छ होइन, 2 ml हुनुपर्ने भयो अर मोर। अनि त्यस्तै गरी अर्को भनेको पिएच 7.2देखि 7.8सम्म, भिस्कोसिटी लेस देन 3सम्म, स्पर्म कन्सन्ट्रेसन 20 मिलियन हुनु पऱ्यो पर एमएलमा। अब 2 मिलियन भनेपछि 40 मिलियन लगभग हुन सक्ने भयो। अनि त्यसै गरी टोटल स्पर्म काउन्ट चाहिँ ग्रेटर देन 40 मिलियन हुनु पऱ्यो पर इजाकुलेसन। अब एकचोटि इजाकुलेसन गर्दाखेरि चाहिँ 40 मिलियन चाहिँ स्पर्म चाहिँ हुनु पऱ्यो भनेर चाहिँ नर्मल डिफ्रेन्समा चाहिँ राखेको छ भने। त्यसै गरी अर्को भनेको अनि मोटिलिटीमा चाहिँ ग्रेटर देन 25% हुनु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको मोर्फोलोजीमा ग्रेटर देन 14% हुनु पऱ्यो भनेर छ। अनि त्यस्तै गरी अर्को भनेको 2010मा पनि दिनुभएको छ। यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ केही केही कम्पेयर गरेर। यसमा पनि अब अर्को थपेको भनेको अर्को भनेको भाइबिलिटीहरू होइन, त्यसै गरी ल्युकोसाइट्सहरू, राउन्ड सेलहरू, स्पर्म एग्लुटेसनहरू त्यो चाहिँ रहेको छ। अब त्यसै गरी अर्को हेरिने भनेको मेलमा चाहिँ सेरम एफएचएसहरू, एलएचहरू, टेस्टोस्टेरोनहरू, प्रोल्याक्टिन एन्ड टिएसएचहरू चाहिँ हेरिन्छ, जसमा चाहिँ टेस्टिकुलर डिसफङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोनलाई चाहिँ बढाइरहेको हुनसक्छ। अब यदि low level of FSH and LH छ भने चाहिँ त्यसले चाहिँ हाइपोगोनाडोट्रोपिक हाइपोगोनाडिजम भनेर चाहिँ सस्पेक्ट गर्न चाहिँ मद्दत पुर्याउनु भयो। अनि अर्को भनेको लिडिङ सेल डिसफङ्सनले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ टेस्टोस्टेरोनको लेभल लो गराउँछ अनि एलएचको लेभल चाहिँ हाई गराउने भयो। अनि त्यस्तै गरी अर्को भनेको प्रोल्याक्टिन हर्मोन चाहिँ एलिभेटेड छ भने त्यसमा चाहिँ अब पिट्युटरी एडिनोमाहरू छ कि भनेर चाहिँ सस्पेक्ट गरिने भयो, जसले चाहिँ अब इम्पोटेन्सी चाहिँ गराउन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको इन्भेस्टिगेसन अफ मेलमै कुरा गर्नुपर्दा टेस्टिकुलर बायोप्सी भनेर छ, जसमा चाहिँ अब फाइन निडल चाहिँ छिराइन्छ होइन बायोप्सीहरू निकाल्नको लागि। अब कहाँ छिराइन्छ त भन्दाखेरि अब त्यो टेस्टिसमा छिराएर त्यहाँबाट चाहिँ टिस्यु निकालिन्छ, अनि जसबाट चाहिँ अब अब्स्ट्रक्टिभ एन्ड नन अब्स्ट्रक्टिभ एजोस्पर्मियाहरू चाहिँ फाइन्ड आउट गर्न हेल्प हुने भयो त्यसबाट चाहिँ। अनि त्यस्तै गरी अर्को भनेको मेलमै गरिने भनेको चाहिँ क्रोमोजोमल क्यारोटाइपिङ भनेर छ, जसमा चाहिँ अब मेलमा इन्फर्टिलिटी हुनुको कारण चाहिँ जेनेटिक्स डिसअर्डरको कारणले हो कि होइन भनेर थाहा पाउनको लागि। अनि क्लाइनफेल्टर सिन्ड्रोम छ भने त्यो क्लाइनफेल्टर सिन्ड्रोम चाहिँ अब 500 मिनमा चाहिँ एकजना मिनमा चाहिँ देखिन्छ भने त्यस्तै गरी nearly 15% of the men with the severe oligospermia and or azoospermia will have micro deletion of the Y chromosome. These deletions are inheritance by of their offspringले गर्दा चाहिँ हुन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको मेलमै गरिने टेस्ट अर्को भनेको इम्युनोलोजिकल टेस्ट भनेर छ, जसमा चाहिँ अब स्पर्मकै अगुल्टिसन अनि फेरि एग्रिगेसनहरू चाहिँ हेरिन्छ, जसमा चाहिँ ग्रेड 0मा के हुन्छ, ग्रेड 1मा के हुन्छ, 2मा 3मा भनेर चाहिँ यसमा हेरिन्छ। यसबाट चाहिँ अब स्पर्मको क्वालिटी कस्तो छ भनेर चाहिँ हेर्न मद्दत पुर्याउने भयो। अब त्यस्तै गरी अर्को भनेको फिमेलमा चाहिँ के के इन्भेस्टिगेसनहरूको पर्फर्म गरिन्छ त भन्दाखेरि हिस्ट्री टेकिङ गर्ने, उसको अब्सटेट्रिक मेन्स्ट्रुअल हिस्ट्री कस्तो छ भनेर चाहिँ अब यसमा मेन्स्ट्रुअल हिस्ट्रीदेखि लिएर प्रिभियस अब्सटेट्रिक हिस्ट्री छ कि छैन, कन्ट्रासेप्टिभ हिस्ट्री के छ, के युज गर्छ, सेक्सुअल प्रब्लमहरू के के छ कि छैन भनेर चाहिँ सोध्ने भयो। अब फिजिकल एक्जामिनेसन गर्दा general, systematic, gynecological speculum examination गरेर चाहिँ फिमेलको चाहिँ कन्डिसन चाहिँ हेर्न सकिने भयो। अनि त्यस्तै गरी अर्को इन्भेस्टिगेसनमा भजाइनल साइटोलोजी भनेर छ, जसमा चाहिँ maturation index shift to left from the mid cycle to the mid second half of the cycle due to the estrogen effect of the estrogen। अब जसमा चाहिँ म्याचुरेसन इन्डेक्स एउटा जस्तो प्लेट कार्ड जस्तो हुन्छ, त्यसमा चाहिँ अब मिड साइकलदेखि mid second half of the साइकलमा चाहिँ सिफ्ट हुन्छ। अब केले गर्दा त भन्दाखेरि प्रोजेस्टेरोनले गर्दाखेरि। अनि single smear on the day 25 or 26 of साइकलमा चाहिँ गरिन्छ, जसले चाहिँ प्रोजेस्टेरोनको इफेक्टले हो कि होइन, ओभुलेसन भएको छ भने त्यो कन्डिसनमा चाहिँ अब यसले चाहिँ फाइन्ड आउट गर्न चाहिँ हेल्प गर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको हर्मोन इस्टिमेसन भनेर छ, जसमा चाहिँ सेरम प्रोजेस्टेरोनहरू, सेरम एलएचहरू चाहिँ हेर्न सकिने भयो। अनि यो चाहिँ कहिले गरिन्छ त भन्दाखेरि अब सेरम प्रोजेस्टेरोन चाहिँ 8 to 21 of the cycle चाहिँ गरिन्छ, यदि 28 डेको चाहिँ मेन्स्ट्रुअल साइकल छ भने। अनिखेरि अब यसमा चाहिँ भ्यालु चाहिँ लेस देन 1 छ भने चाहिँ यसले चाहिँ अब ओभुलेसन चाहिँ भइरहेको छैन भन्ने कुरा चाहिँ भएको छ भनेर चाहिँ बुझाउन सकिने भयो। अनि त्यस्तै गरी अर्को भनेको सेरम एलएच चाहिँ होइन, अब daily stimulation of the serum LH and the mid cycle can detect the LH surge. Ovulation occur about 34 to 36 hours after beginning of the LH surge. It coincide about 10 to 12 hour after the LH peak. त्यही भनेको छ। अब अर्को हर्मोनल एसे गर्न सकिने भयो वुमेनमा, जसमा चाहिँ थाइरोइड फङ्सन टेस्ट छ भने चाहिँ, अनि prolactin level, testosterone and other test if the polycystic ovarian syndrome is suspected। अब यदि सस्पेक्ट गरेको छ भने त्यही अनुसार चाहिँ टेस्टहरू पठाएर चाहिँ हर्मोन थेरापीहरू चाहिँ गर्न सकिने भयो। अनि त्यस्तै गरी अर्को भनेको इन्डोमेट्रियल बायोप्सीहरू लिने होइन, यो चाहिँ अब कहिले गरिन्छ त भन्दाखेरि 28 to 23 days of the साइकलमा चाहिँ गरिन्छ। त्यस्तै गरी अर्को भनेको ट्रान्सभजाइनल अल्ट्रासोनोग्राफी भनेर छ, अनि use for the detection of ovulation in the females and any abnormality in uterus and adnexa adjoining anatomical part of the uterus। अब कुनै पनि फिमेलमा ओभुलेसन भएको छ छैन, अनि फेरि युटेरसमा कुनै पनि एबनर्मालिटी छ छैन भनेर चाहिँ यो चाहिँ भजाइनाबाट नै अब एउटा स्कोप छिराएर, फिब्रोटिक स्कोप छिराएर चाहिँ अब एनाटोमिकल स्ट्रक्चरहरू चाहिँ पार्ट युटेरसको चाहिँ हेरिने भयो। अनि त्यस्तै गरी अर्को भनेको ट्युबको प्याटर्न चाहिँ हेर्नको लागि हिस्टेरोसाल्पिङ्गोग्राम चाहिँ गरिन्छ। अब यो चाहिँ रेडियो एक्टिभ रेडियोलोजिक प्रोसिडर हो, जसमा चाहिँ डाई चाहिँ युटेरसको थ्रु सर्भिक्स हुँदै एक्सरेहरू पनि लिएर चाहिँ त्यहाँ अब त्यो डाईहरू पठाएर त्यो डाई चाहिँ फ्यालोपियन ट्युबमा सबैमा मुभमेन्ट हुन्छ कि हुँदैन हेर्ने। अब यदि त्यो डाई चाहिँ सबै पार्टमा चाहिँ स्पेल भएको कन्डिसनमा चाहिँ ट्युब चाहिँ प्याटर्न छ भनेर चाहिँ थाहा पाउन सकिने भयो। यदि ब्लकेज भयो भने त्यसले त्यही प्रब्लम भएर चाहिँ इन्फर्टिलिटी भएको हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्ने भयो। यहाँ फिगरमा पनि देखाइएको छ। यसमा चाहिँ ब्लकेज केही छैन होइन, अनि यता चाहिँ ब्लकेज छ। अब यही ब्लकेज छ कि छैन युटेरसको भनेर वुमेनको हेर्नको लागि पनि यो चाहिँ गर्न सकिने भयो। अनि अर्को इन्भेस्टिगेसन भनेको ल्याप्रोस्कोपी गरिन्छ, जुन चाहिँ अब सर्जिकल प्रोसिडर हो, जसमा चाहिँ एब्नर्मल एन्ड पेल्भिक अर्गनहरू भिजुअलाइज गर्नको लागि चाहिँ गरिने भयो। अनि त्यस्तै गरी अर्को भनेको हिस्टेरोस्कोपी छ होइन, यो चाहिँ अब इन्ट्रायुटेरियन स्पेसमा चाहिँ it is indicated for the intrauterine space occupying lesion detected on हिस्टेरोसेफेलोग्राफीहरू गर्दाखेरि चाहिँ अब कुनै पनि लिजनहरू चाहिँ त्यहाँ भेटाइएको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हिस्टेरोस्कोपी गरेर चाहिँ त्यो लिजनलाई चाहिँ निकाल्ने प्रोसेस भयो। अनि त्यसै गरी अर्को भनेको क्रोमोजोमल क्यारोटाइपिङहरू चाहिँ गरिन्छ, जुन चाहिँ अब जेनेटिक डिसअर्डरले गर्दा नि इन्फर्टिलिटी भएको हो कि होइन भनेर फाइन्ड आउट गर्नको लागि। अब यसलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ अब काउन्सिलिङदेखि चाहिँ स्टार्ट हुन्छ। अनि त्यसै गरी मेडिकेसनहरू, सर्जरीहरू समेत गर्नुपर्ने सक्ने हुनसक्छ। अब जेनरल इन्स्ट्रक्सनहरू चाहिँ के दिने त भन्दाखेरि अब धेरै वेट छ भने त्यो वेटले गर्दा भएको भने बडी वेट मेन्टेन गर्नको लागि भन्ने, अल्कोहल अथवा स्मोकिङ गर्छ भने त्यो अभोइड गर्नको लागि भन्ने। अनि फेरि त्यसै गरी अर्को भनेको आइडियल कोइटल फ्रिक्वेन्सी, अब कोइटल फ्रिक्वेन्सी चाहिँ 3 to 4 times per week चाहिँ गर्नको लागि भन्ने। अनि त्यसै गरी अर्को भनेको कन्ट्रासेप्टिभ मेजरहरू चाहिँ युज नगर्न भन्ने, अनि अभोइड फर्टिलिटी इम्पेयरिङ मेडिसिनहरू जुनले चाहिँ अब ट्रिगर गर्छ फर्टिलिटीलाई त्यो चाहिँ अभोइड गर्न भन्ने, साइकोलोजिकल सपोर्टहरू प्रोभाइड गर्ने, अनि रेगुलर एक्सर्साइजहरू, माइल्ड खालको एक्सर्साइजहरू पर्फर्म गर्ने, अनि फोलिक एसिडहरू चाहिँ अब कुनै पनि वुमेनले चाहिँ अब प्लान गर्दैछ भने फोलिक एसिड पनि खान भन्ने। अनि त्यसै गरी अर्को भनेको apart from the general instruction अब अरू के के गर्न सकिन्छ त भनेर छ। फलोइङ म्यानेजमेन्टमा चाहिँ मेडिकल म्यानेजमेन्ट, सर्जिकल म्यानेजमेन्ट र एआरटी म्यानेजमेन्ट चाहिँ गरिन्छ। अब सुरुमा मेडिकल म्यानेजमेन्ट हेर्नुपर्दा इस्ट्रोजन मोडुलेटर अनि एन्टी डायबेटिक्स मेडिकेसनहरू चाहिँ प्रोभाइड गर्न सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको यहाँ चाहिँ फर्टिलिटी पिल्स एन्ड इन्जेक्सन भनेर छ। अब जसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ पिल्समा चाहिँ कोलिमिफिन, लेट्रोजोल अनि मेटफोर्मिनहरू दिन सकिने भयो। अनि त्यसै गरी इन्जेक्सनमा वुमेन मेनोपजल गोनाडोट्रोपिनहरू, गोनाडोट्रोपिन रिलिजिङ हर्मोनहरू, फोलिकुलर स्टिमुलेटिङ हर्मोनहरू चाहिँ दिन सकिने भयो, जसले चाहिँ सक्सेस रेटलाई चाहिँ अब हाई गराउन चाहिँ चान्स हुन सक्ने भयो। अब सर्जिकल चाहिँ कति बेला गरिन्छ त भन्दाखेरि यदि युटेरसमा चाहिँ अब कुनै पनि युटेरसको कुनै पनि पार्टमा चाहिँ ट्युमरहरू प्रेजेन्ट भएको छ, त्यसले गर्दा चाहिँ इन्फर्टिलिटी गराएको हो भने चाहिँ त्यो ट्युमरलाई चाहिँ ट्रिट गरिने भयो। अनि त्यस्तै गरी अर्को भनेको बेलुन ट्युबोप्लास्टी भनेर छ, जसमा चाहिँ अब के गरिन्छ त भन्दाखेरि अब कुनै ब्लकेजले गर्दा चाहिँ अब इन्फर्टिलिटी भएको भने बेलुन चाहिँ पास गरेर अब त्यो भजाइनाको थ्रु अब त्यो बेलुन जस्तो पास गरेर चाहिँ त्यो अब कुन चाहिँ पार्टमा चाहिँ एफेक्ट भएको, कन्स्ट्रिक्ट भएको, त्यसलाई चाहिँ अब प्याटेन्सी चाहिँ मेन्टेन गराउनको लागि चाहिँ बेलुन ट्युबोप्लास्टी गरेर चाहिँ त्यो पासेजलाई चाहिँ मेन्टेन गराइन्छ। अनि त्यस्तै गरी अर्को भनेको फिब्रिनोप्लास्टी, अब फिब्रिनहरूलाई चाहिँ अब कुनै ब्लकेज भएको छ भने त्यसलाई पनि रिपेयर चाहिँ गरिने भयो। अनि त्यस्तै गरी एडिनोलाइसिस, अब कुनै एडिसनले गर्दाखेरि चाहिँ यो भएको भने, इन्फर्टिलिटी भएको हो भने त्यसलाई पनि अब म्यानेजमेन्ट चाहिँ गर्न सकिने भयो। अब अर्को ट्रिटमेन्ट भनेको मेडिकल ट्रिटमेन्ट पछि अर्को ट्रिटमेन्ट भनेको चाहिँ एआरटी भनेर छ, जसलाई चाहिँ एसिस्टेड रिप्रोडक्टिभ टेक्निक भनेर भन्छ। It involve direct retrievals of the oocytes from the ovary. अब ओभरीबाट नै के अरे ओसाइट लिने, अनि त्यसले गर्दाखेरि अब manipulation of gametes and the इम्ब्रियोहरू outside the body purpose establish in pregnancy. अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि ओभरी र अनिखेरि मेलको स्पर्महरूलाई चाहिँ बाहिर बाहिर नै फ्युज गरेर चाहिँ इम्ब्रियो बनाएर चाहिँ अनिखेरि त्यसपछि प्रेग्नेन्सी इस्टाब्लिस गर्ने प्रोसिड्युर भयो। यसमा चाहिँ के गरिन्छ त भनेर छ, जसमा चाहिँ अब इन्ट्रायुटेराइन इन्सेमिनेसन भनेर छ। अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि is the placement of the main sperm into the women's uterus using a long narrow tube. अब मेनको स्पर्म चाहिँ अब ट्युबले चाहिँ वुमेनको चाहिँ युटेरसमा चाहिँ हालिने कन्डिसन भयो। अनि फेरि यसमा चाहिँ अब it may be use in the condition, कस्तो कन्डिसनमा चाहिँ युज गरिन्छ त भन्दाखेरि अब सर्भिक्समै डिफेक्ट छ, अनि फेरि स्पर्मको काउन्ट चाहिँ लो छ, अनि त्यसै गरी मोटिलिटी चाहिँ स्पर्मको चाहिँ लो छ, अनि त्यसै गरी इरेक्टाइल प्रब्लमहरू भएको कन्डिसनमा चाहिँ यो इन्सेमिनेसन, इन्ट्रायुटेराइन इन्सेमिनेसन चाहिँ गरिने भयो। अनि यो चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा भनेको artificial insemination by the husband अनि अर्को भनेको डोनर इन्सेमिनेसन। अब यसमा चाहिँ अब यदि हस्बेन्डकै युज गर्यो भने चाहिँ आर्टिफिसियल हुने भयो। अनि त्यस्तै गरी अर्को भनेको कुनै पनि अर्को अननोन पर्सनको गऱ्यो भने डोनर इन्सेमिनेसन हुन्छ है त। अब त्यस्तै गरी अर्को यहाँ देखाउन खोजिएको चाहिँ फिगरमा चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि अब स्पर्मलाई चाहिँ फिमेलको यो ट्युबको थ्रु चाहिँ फिमेलको युटेरसमा चाहिँ राखिने कन्डिसन भयो। त्यसै गरी अर्को भनेको इनभिट्रो फर्टिलाइजेसन भनेर छ, जसमा चाहिँ अब वुमेनको एग अनि मेलको स्पर्म चाहिँ दुइटै लिइन्छ होइन, जसलाई चाहिँ अब इन्क्युबेट गरेर चाहिँ अनि फेरि एउटा ल्याबमा चाहिँ इम्ब्रियो बनाएर चाहिँ अनि त्यसरी यो चाहिँ कसले गर्छ त भन्दाखेरि मेडिकल स्पेसियलिस्टले गर्छ। अनि फेरि त्यो इम्ब्रियो बनिसकेपछि त्यो चाहिँ अब वुमेनको युटेरसमा चाहिँ राखिन्छ। अनि फेरि त्यो चाहिँ अब जसले गर्दाखेरि चाहिँ अब प्रेग्नेन्सी चाहिँ राम्रोसँग डेभलप हुनको लागि चाहिँ हेल्प गर्ने भयो। अब यसमा चाहिँ त्यही नै हो। अब यहाँनिर अब मेलको स्पर्म लिने अनि फेरि फिमेलको एग लिने अनि दुइटैलाई चाहिँ आउटर इन्भाइरोमेन्टमा चाहिँ इम्ब्रियो बनिसकेपछि चाहिँ अनि पछि चाहिँ युटेरसमा हालिने प्रोसेस भयो। अनि अर्को भनेको GIFT gift भनेर छ, जसमा चाहिँ जुनमा चाहिँ यसको फुल फर्म भनेको चाहिँ ग्यामेट इन्ट्राफालोपियन ट्रान्सफर भनेर छ। यो प्रोसिडर चाहिँ fertilization occur naturally after the egg and sperms are placed inside the fallopian tube. अब चाहिँ यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि मेलको स्पर्म चाहिँ अब फिमेलको त्यो एगमा चाहिँ सिधै अब फ्यालोपियन ट्युबमा हुने एग छ नि जुन, त्यहीँनिर राखिदियो भने चाहिँ फर्टिलाइजेसन हुने चान्स चाहिँ एकदमै हाई हुन्छ भनेर देखाएको छ। अब यसमा चाहिँ के गरेको छ, त्यही प्रोसिडर चाहिँ के गरेको छ भने यो एगमै चाहिँ फिमेलको यो स्पर्म मेलको स्पर्म चाहिँ राखिएको छ। अनि त्यसै गरी अर्को भनेको JIFT भनेर छ, जुनमा चाहिँ जाइगोट इन्ट्राफ्यालोपियन ट्रान्सफर भनेर छ। अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो फर्टिलाइज एग चाहिँ होइन transfer to the fallopian tube within the 24 hour after the fertilization. Fertilization भइसकेपछि 24 आवरमा चाहिँ अब त्यो फर्टिलाइज भएको एग चाहिँ यता फ्यालोपियन ट्युबतिर चाहिँ आउने कन्डिसन भयो, यहाँनिर देखाएको पनि छ फिगरमा पनि। अब अर्को भनेको ICSI भनेर छ, जुन चाहिँ इन्ट्रा साइटोप्लाज्मिक स्पर्म इन्जेक्सन छ। अनि यो प्रोसिडरमा चाहिँ अब सिङ्गल स्पर्म चाहिँ इन्जेक्ट गरिन्छ। केमा इन्जेक्ट गरिन्छ त भन्दाखेरि म्याच्योर एगमा इन्जेक्ट गरिन्छ, जुन गरिसकेपछि यसले चाहिँ अब it is use to treat the sperm related infertility प्रब्लमलाई चाहिँ ट्रिट गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। अब यो चाहिँ स्पर्ममा चाहिँ अब म्याच्योर एग इन्जेक्ट गरेर त्यसरी चाहिँ प्रड्युस गरिने चाहिँ प्रोसेस भयो चाहिँ। अब a woman with inseminated with the sperm from the male partner of the couple, it is used when the female couples doesn't produce healthy eggs that can be fertilized. नभएको राम्रोसँग नबनेको कन्डिसनमा चाहिँ गरिने भयो। अनि त्यस्तै गरी अब अर्को भनेको चाहिँ सरोगेसी पनि छ होइन। सरोगेसी भनेको चाहिँ अब ट्रेडिसनल र जेस्टेसनल भनेर दुईवटा छ। ट्रेडिसनलमा चाहिँ के गरिन्थ्यो त भन्दाखेरि चाहिँ के गरिन्छ त भन्दाखेरि ट्रेडिसनलमा चाहिँ अब सरोगेट मदर, जो पनि मदरले अब प्रेग्नेन्ट हुन खोज्दै हुनुहुन्छ उहाँको चाहिँ अब पेटमा चाहिँ अब फिमेल अब जुन प्यारेन्ट्सको चाहिँ अब त्यो कपालको चाहिँ स्पर्म चाहिँ हालिने भयो होइन। अनि त्यसै गरी अर्को भनेको अर्को जेस्टेसनल सरोगेसीमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन कपाल हुन्छ उहाँको अब मदरको पनि फिमेलको पनि एग र अनि मेलको पनि स्पर्मलाई चाहिँ दुइटैलाई चाहिँ त्यो सरोगेट मदरकोमा चाहिँ हालिने प्रोसेस चाहिँ अब चाहिँ यो चाहिँ जेस्टेसनल भयो। अब यहाँनिर जेस्टेसनल क्यारियर भनेर चाहिँ अब के हो त भनेर यहाँ इन डिटेलमा हेरौँ। In this women carrier is implanted with the embryo that is not biologically related to her. It's used when the women couples produce healthy eggs but is unable to carry the pregnancy. अब कुनै पनि वुमेनले चाहिँ एग चाहिँ हेल्दी नै प्रड्युस गरिरहेको छ तर पनि उसको प्रेग्नेन्सी चाहिँ भइरहेको छैन भने त्यो कन्डिसनमा चाहिँ वुमेनकै नै एग युज गरेर चाहिँ अब त्यो सरोगेट मदरकोमा चाहिँ हालिने भयो। अब यसलाई हुन नदिनको लागि चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ हल्का प्रिभेन्टिभ मेजरहरू छ, जसमा चाहिँ वेट म्यानेजमेन्टहरू गर्ने, ब्यालेन्स डाइटहरू खाने होइन, मोडरेट खालको एक्सर्साइजहरू पर्फर्म गर्ने, अनिखेरि मेकिङ लिजर टाइमलाई चाहिँ इन्जोयमेन्टहरू गराउने, अनि इलिगल ड्रग्सहरू जस्तै मार्जुना, कोकाइनहरू चाहिँ अभोइड गर्ने, अनि सेफ सेक्स प्र्याक्टिसहरू अप्लाई गर्ने। अनि त्यसै गरी माइन्डमा चाहिँ के राख्ने भन्दाखेरि वुमेनले चाहिँ अब आफ्नो फर्टिलिटी एज हुन्छ नि, जुन अब जुन पनि 15देखि 49सम्म छ नि, त्यो एजभित्र नै अब सकेसम्म चाहिँ 30सम्म चाहिँ, 35सम्म चाहिँ उसले चाहिँ कन्सिभ गरेर बच्चा जन्माइसकेको हुनु पऱ्यो। अब 35 क्रस भइसकेपछि डिफ्रेन्ट कम्प्लिकेसनहरू आउन सक्छ, इन्फर्टिलिटीको चान्स हुनसक्छ भनेर हामीले हेरि नै सक्यौँ। आजलाई चाहिँ इन्फर्टिलिटीको यति नै थियो। हजुरहरूमध्ये कसैलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि आजलाई चाहिँ यति नै। Thank you, धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा। Bye bye, keep watching.